नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी बिबिएस थर्ड इयरमा रहेको र एमबिएस थर्ड सेमेस्टरमा रहेको ट्याक्सेसन भन्ने सब्जेक्टको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा तपाईँलाई इन्ट्रोडक्सनको एउटा फुल कन्सेप्ट, त्यो इन्ट्रोडक्सनबाट पनि 5 मार्क्सकोदेखि 50 मार्क्ससम्मको तपाईँहरूलाई थ्योरी सोधेको पाइएको छ हजुरहरूको ओल्ड is गोल्डमा। त्यस्तै गरी सिम्पल खालको डिप्रिसिएसन जुन हजुरहरूकै टियुमा आएको छ, अर्थात् हजुरहरूकै फाइनल एक्जाममा, बोर्ड एक्जाममा आएको छ। त्यस्तै गरी हामीले 1/3 एडिसन गर्ने खालको टाइपको पनि गरिसकेका छौँ र रिपेयर हुँदा के गर्ने भन्ने त्यो ट्रिटमेन्टवाला भिडियो पनि गरिसकेका छौँ। यति सिकिसकेपछि तपाईँहरूलाई यो डिप्रिसिएसनको च्याप्टरबाट लगभग तपाईँहरूको ओल्ड is गोल्डमा भएको अथवा बुकमा आएको टियुले सोधेका क्वेसनहरू सबै खालका प्रब्लमहरू सल्भ गर्न सक्ने हजुरहरू हुनुहुनेछ। यदि कुनै त्यस्तो प्रब्लम हजुरलाई सल्भ गर्न सक्नु भएन भने हजुरले हामीलाई कमेन्ट गरिदिनु होला, हामी त्यसको लागि फेरि फर्दर अर्को भिडियो बनाउनेछौँ। अब हामी धेरै गफ नगरिकन TU 2076 question number 11 एमा आएको क्वेसन, म यो 8 मार्क्सको आएको छ, 5 + 3 गरेर 8 मार्क्सको क्वेसन, त्यसको बारेमा यहाँ म चर्चा गर्नेछु। तपाईँहरूले क्वेसन बोर्डमा पनि देख्न सक्नुहुनेछ। यो चाहिँ अस्मि के अरे यो चाहिँ टियुको 2076 क्वेसन नम्बर 11 एमा आएको छ। यसमा तपाईँले साइडमा देख्न सक्नुहुन्छ दुईवटा रिक्वायर्ड छ। के के छ भन्दा deductible amount of depreciation as per income tax act beginning WDV for the next year. यो फेरि रिक्वायर्ड नयाँ तरिकाले सोध्यो भने तपाईँहरू नझुक्किनु होला। खालि यसमा सोध्न सक्ने दुईवटा सम्भावित कुरा हुन्, त्यो के के हो भन्दा एउटा अलाउएबल डिप्रिसिएसन, दोस्रो opening WDV for the next year. त्यो भएर तपाईँहरू नझुक्किनु होला, त्यति नै सोधेको हो। म एमा जान्छु, रिक्वायर्ड एमा जान्छु, क्यालकुलेसन अफ अलाउएबल डिप्रिसिएसन। केही पनि छैन भन्ने त तपाईँहरूले बुझि नै सक्नुभयो। तपाईँलाई फर्मेटको नलेज भयो भने गर्न सकिने रहेछ भन्ने तपाईँलाई परि नै सकेको छ। सिर्फ के हो भन्दा अब पिसिसी आयो भने के गर्ने भन्ने कुरामा तपाईँहरू अल्झिनु भएको छ। त्यो अल्झावटलाई आज म तपाईँहरूबाट धेरै पर सात समुद्र पारी पुर्याउने प्रयास गर्नेछु। पार्टिकुलर्स अब कुन ब्लकको दिएको छ यहाँ हेरौँ, ब्लक डीकै दिएको रहेछ। फेरि सबै गरेको क्वेसन ब्लक डीको मात्र परिरहेको छ अहिलेसम्म। तपाईँले ब्लक डीको मात्र गरौँ सरले भन्ने नसोच्नु होला। त्यो के हो भन्दा जुन ब्लक आयो भने त्यसको रेटसँग नै मतलब, हामीलाई ब्लकसँग केही मतलबै हुँदैन। त्यो भएर अब जाउँ हामी हाम्रो फर्मेट अनुसार जाउँ। फर्मेटमा के छ भन्दा ओपनिङ डब्लुडिभी लेख्छौँ हामी, रिटर्न डाउन भ्यालु। अब कति दिएको छ भन्दाखेरि यहाँनिर ओपनिङ डब्लुडिभी तपाईँले सबभन्दा माथि हेर्न सक्नुहुन्छ, 50 ल्याक्स दिएको छ। हामीले यसलाई लेख्छौँ। अब यहाँ के गर्छौँ भन्दा हामीले एड गर्छौँ केलाई, एब्जर्ब अथवा पर्चेज एडिसनलाई। एब्जर्ब अथवा पर्चेज एडिसनलाई हामीले यहाँ एड गरिदियौँ। के के छ, कहिले छ भन्दाखेरि अनमार्क दिएको रहेछ, अनमार्क। यो फेरि के हो भन्दा तपाईँहरूले यसलाई मार्ग नबुझ्नु होला, मार्ग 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 भने मङ्सिर बुझ्नुभयो नि। फेरि एमएजिएच र एमएआरजिए यसमा झुकिन्छ, धेरै झुकिनु भएको छ, त्यो भएर त्यस्तो नगर्नु होला। मार्ग भनेको त्यो हुँदा यो के हुन्छ भन्दाखेरि मार्गमा आयो भने हामीले के गर्छौँ, यसलाई फुल लेख्छौँ, किनभने साउन 1 देखि पुस 30 सम्मको हामीले फुल लेख्छौँ, त्यसको भ्यालुमा हामीले तलमाथि गर्दैनौँ। त्यो भएर यो के हो त मङ्सिर भन्दाखेरि साउन भदौ असोज कार्तिक मङ्सिर, हाम्रो त पुस 30 सम्मको भनेपछि मङ्सिरको त्यही नै पर्छ। त्यो भएर कति दिएको छ यसको अमाउन्ट भन्दा 20 लाख छ। यो 20 लाख जस्ताको त्यस्तै सबै चढ्छ भनेर हामीले यसरी बुझ्नुपर्छ। त्यस्तै गरी अर्को वैशाख भनेर रहेछ, अन वैशाख। वैशाखको के हुन्छ, 1 साउनदेखि 30 पुससम्म फुल, 1 माघदेखि 30 चैत्रसम्म 2/3 हुन्छ भने रको 3 महिना 1/3 हुन्छ भनेपछि यो चैतसम्म वैशाखमा पऱ्यो भनेपछि 30 लाक्सको कति लेख्ने भन्दा 1/3 लेख्ने भनेपछि कति हुन्छ भन्दाखेरि 10 ल्याक्स। केही पनि छैन। अब डिस्पोजल गरेको छ भने हामीले डिस्पोजललाई लेस गरिदिन्छौँ। डिस्पोजल ड्युरिङ the year भनेको चाहिँ बुक भ्यालु यति यति भनेको छ, डिस्पोजल भ्यालु भनेको चाहिँ हामीलाई बुक भ्यालु चाहिँदैन, मैले बार बार भनेको छु, त्यो भएर डिस्पोजल भ्यालु लेखौँ, डिस्पोजल अथवा सेल। कति छ डिस्पोजल भ्यालु भन्दाखेरि 15 लाख रहेछ। यसलाई नेगेटिभ भ्यालुमा लेखिदिउँ। जति आउँछ एडलेस गर्दा हाम्रो फर्मेट अनुसार त्यो के हुन्छ, डिप्रिसिएसन बेस हुन्छ। कति भयो, 50 lakhs, 20 lakhs, 70 lakhs, 80 ल्याक्समा 15 ल्याक्स गर्दाखेरि कति हुन्छ भन्दाखेरि 65 ल्याक्स हुन्छ। 65 लाख रुपियाँ रह्यो यहाँ। यसको डिप्रिसिएसन रेट अब यहाँ हेरौँ हामी, यो स्पेसल इन्डस्ट्री भनेको छ कि छैन। कहिलेकाहीँ के हुन्छ, स्पेसल इन्डस्ट्री भन्छ, रनिङ बाई इन्ट्री भन्छ, कहिलेकाहीँ म्यानुफ्याक्चरिङ कम्पनी भन्दैन, कुरो एउटै हो। तपाईँहरूलाई के भनेको छ, म्यानुफ्याक्चरिङ कम्पनी भनेर चाहिँ माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो भएर यसमा पनि के हुन्छ, 1/3 एडिसन हुन्छ। हाम्रो कति हो भन्दा 15% अफ ब्लक डीको प्लस 1/3 अफ 15% गर्दाखेरि टोटल कति हुन्छ भन्दा 20% हुन्छ। हो, यो नै हाम्रो के हुन्छ, अब आएको अमाउन्ट जति आउँछ त्यो के हुन्छ, अलाउबल डिप्रिसिएसन हुन्छ। यो आएको अमाउन्ट नै के हो हाम्रो, हामीलाई चाहिएको अलाउबल डिप्रिसिएसन नै यो आएको अमाउन्ट हो। यसमा हामीले झुक्किनु पर्ने केही पनि छैन। कति हुन्छ त यो भन्दाखेरि 65 लाखको 20% कति हुन्छ भन्दा 13 लाख हुन्छ। 13 लाख के हो, 13 लाख हाम्रो अलाउबल डिप्रिसिएसन हो। अब रिक्वायर्ड बीमा जाउँ हामी। रिक्वायर्ड बीमा के सोधेको छ भन्दा opening WDB for next year. यसको पनि केही छैन, हामी हाम्रो फर्मेटलाई फलो गर्ने हो। पर्टिकुलर्स, अमाउन्ट, यहाँ तपाईँले ब्लक डी लेखे पनि हुन्छ, यसरी नै केही फरक पर्नेवाला छैन। अब के चाहिन्छ हामीलाई भन्दा क्लोजिङ डब्लुडिबी। यो क्लोजिङ डब्लुडिबी कसरी निकाल्ने मैले सिकाइसकेको छु, फेरि एकचोटि भन्छु। यो डिप्रिसिएसन बेसको भ्यालु यहाँ 65 ल्याक्स छ, यसलाई लेख्ने, त्यसमा यो अलाउबल डिप्रिसिएसन 13 लाख, यसलाई घटाइदिने। यो नै हाम्रो हामीलाई चाहिएको क्लोजिङ डब्लुडिबी हो। अब कति हुन्छ त घटाउँदा, क्यालकुलेटरमा हान्नु होला, 52 लाख, 52 लाख हुन्छ। र कति रह्यो भन्दा 52 लाख रह्यो। हामीले हाम्रो फर्मेटलाई फलो गर्ने। यसमा के हुन्छ भन्दाखेरि अनएब्जर्ब एडिसन हुन्छ। अनएब्जर्ब एडिसन लेख्ने हो। अनएब्जर्ब एडिसनमा के हुन्छ भन्दा यो फुल गएको जान्छ त, यो मार्क गएको जाँदैन नि त, यो त जेरो भयो। त्यो भएर यो फुल लेखेको त त्यहाँ कुनै अनएब्जर्ब रहँदै रहँदैन, अनएब्जर्ब पार्ट, किनभने सबै एब्जर्ब फुल एब्जर्ब भइसक्यो। अब यो अर्कोको मात्र लेख्ने हामीले अन वैशाखमा। अब कति छ भन्दाखेरि 30 लाखको 1/3 गइसक्यो भनेपछि 2/3 रहन्छ। तपाईँहरूले यसो गरे पनि हुन्छ, अथवा 30 लाखमा 10 लाख यहाँ गइसक्यो, 20 लाख रह्यो, यसरी लेख्दै पनि हुन्छ। जसरी लेखे पनि कुरो एउटै हो। रिपेयर एक्सपेन्स छ कि छैन तपाईँले हेर्नु होला। Actual repair and improvement cost was वैशाखको कति छ भन्दाखेरि यति नै छ। अब हामीले यसमा के गर्छौँ भन्दा एडिसन गर्छौँ, केलाई भन्दा क्यापिटलाइज रिपेयरलाई। अब यो कहाँबाट निकाल्छौँ भन्दा हामी वर्किङ नोटबाट निकाल्छौँ। वर्किङ नोट 1 लेखिदिनु होला तपाईँहरू। वर्किङ नोट 1 यहाँ छ। यसको के गर्ने भन्दा हामीलाई पहिला म्याक्सिमम लिमिट चाहियो। म्याक्सिमम लिमिट कति हो भन्दा 7% अफ डिप्रिसिएसन बेस भनेको कति हुन्छ भन्दा 7% अफ कसको भन्दा 65 लाखको। 65 लाखको 7% कति हुन्छ तपाईँले क्यालकुलेटर हान्नु होला। 65 लाखको 7% 4,55,000 हुन्छ। 4,55,000 हुन्छ। अब हामीलाई रिपेयर एक्सपेन्स भनेर कति दिएको छ, 5,55,000। त्यो हुँदा क्यापिटलाइज रिपेयर बराबर कति हुन्छ, मैले के भनेको छु, यदि क्वेसनमा दिएको रिपेयर एक्सपेन्सेस योभन्दा कममा छ भने क्यापिटलाइज रिपेयर जेरो हुन्छ। यदि योभन्दा धेरै दिएको छ यो अमाउन्ट भन्दाखेरि हामीले के गर्छौँ, क्वेसनमा दिएको अमाउन्टमा यो अमाउन्टलाई घटाइदिन्छौँ। अर्थात् 5,55,000 दिएको छ, यसमा हामीले 4,55,000 हाम्रो म्याक्सिमम लिमिट हो भनेपछि कति रह्यो भन्दाखेरि 1 लाख रह्यो। हो, क्यापिटलाइज रिपेयर भनेर यो 1 लाखलाई यहाँ ल्याएर राख्ने हो। क्यापिटलाइज रिपेयर भनेर यो 1 लाखलाई यहाँ राख्ने हो। अरू पिसिसी एन्ड आरडीको कुरा छ त यसमा भन्दा पिसिसी एन्ड आरडीको कुरा यो क्वेसनमा नभएको कारणले गर्दाखेरि हामी।
हामीले के गरिदियौँ भन्दा हामीलाई चाहिने रिक्वायर यति नै हो। अब हामीले यसलाई एड गरिदिउँ। Opening WDV for next year कति हुन्छ भन्दा 52, 62, 72, 73 lakhs, 73 lakhs केही पनि छैन। तपाईँलाई रिपेयरको मैले अर्को पनि एउटा क्वेसन गरेँ, किनभने यहाँ म्यानुफ्याक्चरिङ भनिदिएको थियो क्वेसनमा र मैले तपाईँहरूलाई फेरि म्यानुफ्याक्चरिङ भन्दाखेरि झुकिनुहुन्छ कि भनेर अर्को एउटा गर्दै यति गरेपछि लगभग तपाईँहरूलाई अब धेरै आइसकेको छ होला। र पोल्युसन कन्ट्रोल कस्टवाला म अर्को नेक्स्ट भिडियोमा बनाउने छु। त्यति गरेपछि तपाईँहरूलाई लगभग तपाईँहरूको सबै च्याप्टर कभर हुन्छ, तपाईँहरूले जस्तोसुकै प्रब्लम आए पनि गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद। मैले यहाँ पढाएको कुराहरू हजुरहरूले बुझ्नै भएको छ र यदि बुझ्नु भएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यस्तै गरी तपाईँहरू जस्तै पढ्ने कोही साथी हुनुहुन्छ भने उहाँहरू समक्ष पुर्याउनको लागि सेयर गरिदिनु होला र मेन हजुरहरूले सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भने हामीले जुन भिडियो बनाउँछौँ त्यो सबभन्दा पहिला हजुरहरू समक्ष आइपुग्छ। त्यही भएर सब्सक्राइब गर्न नभुल्नु होला। हवस् त, धन्यवाद।